Undergoes addition polymerization producing benzene. यति भयो हाम्रो जेनरल मेथड अफ प्रिपरेसन। यो पनि हाम्रो व्हाट्सएपको लागि मोस्ट इम्पोर्टेन्ट हो, त्यसैले यसलाई पनि मैले डबल टिक लगाएको, तर एक्स्ट्रा कपीमा लेख्नु छैन है, त्यो म आफै भन्छु। यसपछि म यहाँ केही फिजिकल प्रोपर्टी लेख्न गइरहेको छु, तबसम्म एकचोटि रियाक्सनहरू तिमीहरू रिभाइज गरिहाल र यो सेन्टेन्समा लेखेको कुरा पनि पढ्ने। यो जुन फिजिकल प्रोपर्टीहरू छ, यो हाम्रो फिजिकल प्रोपर्टी खासै रट्नुपर्छ भन्ने छैन, म नोटको कन्टिन्युटीको लागि लेखेँ। जस्तै यो कलरलेस लिक्विड हुन्छ, यसको फ्रिजिङ पोइन्ट भन्दाखेरि 5.5 डिग्री सेल्सियससम्म यसलाई कुल गरिदिने भने यो सोलिडिफाइड भइहाल्छ। बोइलिङ पोइन्ट भनेको 80.4 डिग्री सेल्सियस हुन्छ र यो इनसल्युबल इन वाटर हुन्छ। हामी रट्नुपर्छ भन्ने छैन, नोटको कन्टिन्युटीको लागि मात्रै लेखेको। यसपछि हेर केमिकल प्रोपर्टिज, यसको फर्स्टमा हामी पढ्छौँ एडिसन रियाक्सन। यसमा हामी फर्स्ट एडिसन अफ हाइड्रोजन, हामी हाइड्रोजन एड गर्न गइराखेको छौँ। अब यहाँले ध्यान दिएर हेर्ने सुन्ने, यो हाम्रो बेन्जिन छ। बेन्जिनलाई मैले यहाँ बन्डलाइन फर्मुलामा पाइबन्ड देखाएर लेखेँ। यसपछि म डाइरेक्ट हाइड्रोजन पनि एड गर्न सक्छु, जसलाई हामी रिडक्सन या हाइड्रोजिनेसन भनेर भन्ने गर्छौँ। डाइरेक्ट एडिसन अफ हाइड्रोजन पनि भन्न सक्छौँ। हाइड्रोजिनेसन भनेको हाइड्रोजनको एडिसन या रिडक्सन, किनभने हाइड्रोजन एड भइराखेको छ। हाइड्रोजन एड गर्दाखेरि निकेल हामी युज गर्छौँ र यो केसमा टेम्परेचर हाई चाहिन्छ, 200 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। अब हाम्रो सबभन्दा सिम्पलेस्ट रिडक्सन या हाइड्रोजिनेसन यो रियाक्सन हो, जसमा यो डबल बन्ड हट्छ र त्यहाँनिर हाइड्रोजन एड गर्नुपर्छ। जस्तै यो एउटा डबल बन्ड हट्यो भने दुईटा कार्बनको भ्यालेन्सी इन्कम्प्लिट भयो, दुईटामै एउटा एउटा हाइड्रोजन एड हुन्छ। यसको मतलब एउटा डबल बन्ड हट्यो भने दुईटा हाइड्रोजन मेरो खर्च हुने भयो, यहाँ हट्छ दुईटा, यहाँ हट्छ दुईटा, यसको मतलब टोटल 6वटा हाइड्रोजन एड हुन्छ र यसपछि यतातिरको यस्तो किसिमको प्रोडक्ट बनिहाल्छ। यो बनेको प्रोडक्टको नाम के? तिमीहरूले लेख्नु छ यसको प्रोडक्टको नाम। म पहिला पनि भनेको हरेक प्रोडक्ट जुन छ त्यसको नाम हामी घरमा नोट बनाउने बेलामा, कपी गर्ने बेलामा फेरि प्र्याक्टिस गर्ने लेख्ने, अनि बल्ल हाम्रो कमान्ड र कन्फिडेन्ट बरकरार रहिरहन्छ। के हुन्छ नाम? टाइप गर फटाफट। रञ्जन रङ भयो, उपेन्द्रको सही छ, ल अब सही एन्सर आउन थाल्यो। यसको नाम हुन्छ साइक्लोहेक्सेन। हेक्सेन मात्र होइन, किनभने यो साइक्लिक छ, त्यसैले यसको नाम हुन जान्छ साइक्लोहेक्सेन। ल यतिको स्क्रिनसट लिइहाल। ओ अब ठिक नाम आउन थाल्यो, राजीव यादव करेक्ट छ। ल यतिको स्क्रिनसट लिइहाल फटाफट। 1 2 and 3। Chemical property second, addition of chlorine. मैले यहाँ एडिसन अफ ह्यालोजन होइन, एडिसन अफ क्लोरिन लेखिरहेको छु। यसको मतलब फिक्स क्लोरिनलाई नै एड गरेर हामीहरू के हुन्छ भनेर। बेन्जिन सबै एडिसन भएकोले यहाँ सर्कल नदिएर मैले बन्ड हेराइरहेको छु ताकि बुझ्न सजिलो होस्। यसपछि म यहाँ Cl2 गरेँ, यहाँनिर सनलाइट गरिदिएँ। Cl2 को एडिसन सनलाइटको प्रेजेन्समा इजिली भइदिन्छ।
अब जसरी हाइड्रोजन हामी डबल बन्डको ठाउँमा एड गर्यौं, एक्ज्याक्टली त्यसरी नै डबल बन्डको ठाउँमा Cl को एडिसन हुन्छ। र यो Cl add हुँदाखेरि हामी हाइड्रोजन बन्ड लाइन फर्मुलामा नदेखाउने पर्ने भएकोले यहाँनिर सबै कार्बनमा हाइड्रोजनहरू देखाइएन, तर यो केसमा हामी क्लोरिन जुन छ देखाउनु पर्छ। हाइड्रोजन एज it is छ, क्लोरिनको एडिसन म मात्रै हेराइरहेको छु जुन हाम्रो एड भइराखेको। यसको यहाँनिर हामी 3 गरिदिन्छौँ, यो पनि ब्यालेन्स हुन्छ। यो रियाक्सन र यो रियाक्सनको प्रोसेस सेम छ। यहाँ हाइड्रोजन एड भयो देखाइएन, यहाँ क्लोरिन एड भयो देखाइयो, किनभने बन्ड लाइन फर्मुलामा हाइड्रोजन मात्रै देखाउनु छैन, कार्बन जुन छ कर्नरले, जोइनिङले, बेन्डिङले थाहा भइदिन्छ। फेरि मेरो क्वेसन आयो, यसको नाम चाहिँ के हुन्छ? कतिको प्र्याक्टिस गरेको छ अलिकति म पनि थाहा पाइहालौँ आज। नाम टाइप गर के हुन्छ हेरौँ। अहिलेसम्म 100% करेक्ट कसैको आएको छैन नाम, सबैमा केही न केही मिसिङ छ। Akash Singh Rajput, benzene hexachloride. अहिलेसम्म कसैको करेक्ट छैन। दुई चारजनाको अलिअलि मात्रै स्लाइड मिस्टेक छ। ल म बुझेँ तिमीहरूको। जस्तै हामी नयाँ कुरा हेर्ने बित्तिकै सबैमा केही न केही, फातिमा केही न केही मिस्टेक भइराखेको छ। हामी यो हेर्ने बित्तिकै नयाँ छ, हेर्ने बित्तिकै आत्तिहाल्छौँ र यस्तै यस्तै ठाउँमा हामीलाई प्यासेन्स चाहिन्छ। जहाँनिर केही गडबड हुन्छ, नयाँ देख्छौँ हामी, अहिले पनि गडबड छ प्रकाश, हामीले रुल फलो गर्नुपर्छ। जस्तै यहाँनिर म तल नमेट्नुको कारण यही हो, यसको नाम हामीले लेखिसकेको थियो अघि, मजाले धेरैले लेख्यो साइक्लोहेक्सेन भनेर। यसमा के छ त एक्स्ट्रा? क्लोरिन एट्याच छ, धेरैले त्यो पनि लेख्यो हेक्साक्लोरो भनेर। तर मिस के गरिदियो भने सबै क्लोरिन त छुट्टा छुट्टै ठाउँमा छ नि, छवटा ठाउँमा छ, एक दुईजनाले पोजिसन पनि दियो त त्यसपछि केही सायद मैले हेरेको थिएँ मिस्टेक गरेको छ। छवटा छ भने हामीले पोजिसन दिनु पर्यो, कहीँ एक ठाउँबाट स्टार्ट गर्नु पर्यो। साइक्लिक वालामा के रुल थियो, एउटा मात्रै सब्स्टिट्युएन्ट छ भने पोजिसन दिनु पर्दैन, एकभन्दा बढी छ भने त दिनुपर्छ। अनि हामी मानौ यहाँबाट स्टार्ट गर्छौँ 1 2 3 4 5 6, छवटामा छ भने छवटा दिनुपर्छ। त्यसैले भइदिन्छ 1 2 3 4 5 6। यो 6वटा के छ? क्लोरिन छ, त्यसैले यहाँ लेख्छु म हेक्सा क्लोरो, त्यसपछि लेख्ने हो साइक्लोहेक्सेन, साइक्लोहेक्सेन। त्यसैले अलिकति हामीले मात्रै ध्यान पुर्याउनु पर्छ, धेरैले अलिअलि मिस्टेक गरेको थियो। त्यसपछि दुई चारजनाको मैले हेरेँ बेन्जिन हेक्साक्लोराइड पनि लेखेको थियो, यसलाई बिएचसी, बेन्जिन हेक्साक्लोराइड, यो नाम करेक्ट छ तर यो कमन नेम हो, यो करेक्ट छ बेन्जिन हेक्साक्लोराइड, यो कमन नेम हो। हाम्रो आइपिसी सिस्टमको बेसिसको नाम जुन छ 1 2 3 4 5 6 हेक्साक्लोरोसाइक्लोहेक्सेन हुन्छ।
ल, यसपछि अर्को एडिसन अफ, यो मैले गडबड गरिरहेको छु, यहाँ फर्स्ट छ, यो सेकेन्ड, यो सबै एडिसन नै हो, यो थर्ड, एडिसन अफ ओजोन। यो अलिकति ध्यान दिएर हेर्ने, यो हामी अहिले म लेखेको राम्ररी ध्यान दिएर हेरिहाल्छ भने सजिलो हुन्छ, नत्र भने मैले स्ट्रक्चर ड्र गरिसकेपछि कम्प्लेक्स जस्तो देख्न थाल्छ। बेन्जिनको एडिसन, सरी बेन्जिनमा ओजोनको एडिसन गर्नु छ। जसरी माथि हाम्रो हाइड्रोजन र क्लोरिनको एड हुँदाखेरि डबल बन्ड सिङ्गलमा भइदिन्थ्यो र त्यहाँ एड हुन्थ्यो, यहाँनिर अलिकति फरक छ। यहाँनिर के छ भने यो डबल बन्ड कम्प्लिटली ब्रेक भइहाल्छ र ओजोन मलिकुल एड भएर एउटा रिङ बनाउँछ, जसको फर्मुला लेख्ने तरिका आएर के गर्ने, सबभन्दा पहिला हामी कपीमा डटेड लाइन दिएर पेन्सिलले भनौँ डटेड लाइन, आजको आज यो प्र्याक्टिस पनि गर्ने क्लासहरू ओभर भइसकेपछि यसरी साइक्लोहेक्सेन रिङ जस्तो बनाउने पेन्सिलले। त्यसपछि जहाँ डबल बन्ड छ त्यसलाई छोडेर सिङ्गल बन्डलाई हामी कम्प्लिट लाइन अब बनाउने। यो यसरी डटेड लाइनले साइक्लोहेक्सेन किन बनाएको, एउटा सटिक स्ट्रक्चर आओस् भनेर। अब हामीले डबल बन्ड अल्टरनेट छ, सिङ्गल बन्ड अल्टरनेट छ भन्दाखेरि अल्टरनेट लाइनलाई हामीले कम्प्लिट पारिदिनु पर्यो। डबल बन्ड ब्रेक हुने हो, त्यसैले सिङ्गल बन्डवालालाई हामी कम्प्लिट लाइन गर्यो। सिङ्गल पछि त डबल आउँछ अनि एउटा एउटा छोडेर हामी गरिदिन्छौँ। यसरी दुईटामा कम्पेयर गरेर हेर, डबलको ठाउँमा मैले कम्प्लिट लाइन गरिनँ किनभने त्यही नै ब्रेक हुने हो। अब यहाँ जहाँ डबल बन्छ ती यहाँनिर छोड्नु या सिङ्गल बन्ड पार्नु भन्ने जरुरी छैन, हामी अल्टरनेट गरे पुग्छ। अल्टरनेट डबल बन्ड छ, त्यो डबल बन्ड ब्रेक हुने। अब के गर्नु चाहिँ यहाँ आएर यो जुन डटेड छ यसलाई मेटाएँ, यसपछि सेन्टरभन्दा अलि माथि, किनभने मैले तिनटैमा सेम फिनोमिनन गर्नु छ। यहाँ राम्रै ध्यान दिएर सुन्ने है, यहाँसम्म मेरो हिसाबले इजी थियो। अब के गर्नु छ, सेन्टरभन्दा अलिकति माथि अक्सिजन लेख्ने, यसपछि यो कर्नरलाई बन्डले यसरी जोडेको हेराउने, अलिक अझै माथि गरौँ, यहाँ गरेँ, सेन्टरभन्दा अलि माथि गरेँ किनभने तिनटैमा यही फिनोमिनन गर्नु छ। त्यसपछि यो कर्नरलाई फेरि माथि बन्ड बनाए, दुईटैमा एउटा एउटा अक्सिजन जोडे, यसरी गरिदिए। यो ध्यान दिएर हेरिहाल। ओजोन मलिकुलमा तिनवटा अक्सिजन हुन्छ, डबल बन्ड ब्रेक गरेर मैले यो साइक्लोपेन्टेन रिङ बनाएँ जसमा एउटा अक्सिजन भित्र छ, दुईटा बाहिर राखेको छु। साइक्लोपेन्टेन छ र 1 2 3 4 5। यसै गरी यहाँ गर्छु। अब फेरि यो लाइनलाई मेटे, यहाँनिर म अक्सिजन लेखेँ, माथि जस्तै यसलाई जोडे, यसलाई जोडे, यसपछि यसलाई सिङ्गल बन्ड बनाएँ, दुईटैमा अक्सिजन जोडिदिन्छु, फेरि यसलाई जोइन गरिदिन्छु। सेम फिनोमिनन यसमा पनि गर्नु छ, मलाई सबैमा गर्नु छ। यहाँनिर अक्सिजन लेखेँ, यसलाई जोडे, यसलाई जोडे, सिङ्गल गरेर दुईटैको इन्डमा अक्सिजन गरेँ, फेरि जोडिदिएँ। अब यो हेरेपछि अलिकति कम्प्लिकेटेड झिकझ्याक जस्तो केही देखिराखेको छ। मैले बताएको प्याटर्न अनुसार बनाउँछौँ, सजिलै बनाउन सक्छौँ। यसकोमा हामी हेर्ने हो भने तिनवटा माथि जस्तै ओजोन एड भएको छ, एउटा, दुईटा, तिनवटा, तिनवटा ओजोन मलिकुल। त्यसैले यसको नाम भन्दाखेरि हामी भन्छौँ बेन्जिन ट्राई ओजोनाइड, बेन्जिन ट्राई ओजोनाइड। अलिकति यदि तिमीले 11 क्लासको, अहिले त यतातिर ओजोनोलाइसिसमा पढाएको छैन, 11 क्लासको जसलाई अलिअलि याद होला, सेम ओजोनोलाइसिस जस्तै एडिसन भइराखेको छ। त्यसमा एउटा डबल बन्डमा सिधै एड हुन्थ्यो या तिनटै डबल बन्डमा एड भएको छ। के छ यहाँसम्म बुझ्यो? यो स्ट्रक्चर ड्र गर्न त मलाई लाग्छ हेर्दाखेरि इजिली बुझिहालेको होला। ल, सोनू पटेलको भेरी गुड। अब सेकेन्ड टाइप कम्बन्सन। हाम्रो अर्ग्यानिक केमिस्ट्रीको सबभन्दा सिम्पलेस्ट र इजिएस्ट रियाक्सन कम्बन्सन हो। कम्बन्सन भन्नुको मतलब जलाउनु, र सिम्पल तरिकाले यो याद राख्ने, कुनै पनि कम्पाउन्ड यदि जलाउन भनेको छ भने त्यसमा भएको इलिमेन्ट्सहरू जे जे छ त्यसको अक्साइड बनिहाल्छ।
यहाँ हामीसँग छ C6H6। Combustion भन्नुको मतलब एयर त अक्सिजन त चाहिन्छ चाहिन्छ, यसलाई हिट गरिदिन्छु। कार्बनबाट CO2 बनिदिन्छ, अक्सिजनबाट सरी हाइड्रोजनबाट H2O बन्छ। यो हो कम्बन्सन। खासै यहाँ लेख्नुपर्ने जरुरी थिएन, तर एउटा सिम्पल रियाक्सन बताइदिएको। कम्बन्सन भन्नुको मतलब जलाउनु, जसमा अक्सिजन रियाक्टेन्ट चाहिन्छ। हामीलाई थाहा छ बिना अक्सिजनको कम्बन्सन पोसिबल हुँदैन। यसपछि यतातिर हामी कार्बन छ CO2 गरे, हाइड्रोजन छ H2O गरिदियो। यतिको स्क्रिनसट पहिला लिइहाल त, हाम्रो टाइम सिद्धिने बेला आइसकेको छ। स्क्रिनसट लिइहाल फर your note, फटाफट लिइहाल स्क्रिनसट, लास्ट लास्ट टाइम छ, 1-2 सेकेन्डमा मलाई लाग्छ कटिहाल्छ होला। भयो स्क्रिनसट? अलि सक्यो, अलिक बुझिनँ मैले कसले के मेसेज लेखेको थियो। सोनु पटेलले सक्यो सर। ल यसमा अहिले हाम्रो नकटुन्जेलसम्म ब्यालेन्सिङको कुरा यहाँ यसलाई ब्यालेन्स पनि गर्ने, अब आफै गर्ने।